नमस्कार, सफल खबर.कमको विशेष प्रस्तुति कार्यक्रम सफल संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म सूर्यप्रकाश कणेल। सफल संवाद तपाईहरूले फेसबुक पेज सफल खबर र युट्युब च्यानल सफल खबरमा पनि हेर्न सक्नुहुन्छ। सफल संवादमा हामीले समाजका विभिन्न क्षेत्रबाट एकजना अतिथिलाई स्टुडियोमा ल्याउने गरेका छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय चितवन प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्ल। एसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
चितवनलाई पहिला पनि चाखिसक्नु भएको छ तपाईँले, लगभग 15 वर्ष अगाडि प्रहरी निरीक्षकको रूपमा सेवा गर्नुभएको थियो। त्यति बेला र यो 15 वर्षपछि के फरक पाउनुभयो चितवनमा?
चितवनको 15 वर्ष अघि र अहिले 15 वर्ष पछाडिको सन्दर्भ चाहिँ अलिकति विशिष्ट किसिमको छ। चितवन त्यति बेला पनि अलिकति कम्प्लेक्सै मानिन्थ्यो, अलिक कठिनै, यहाँ काम गर्नलाई अलिकति गाह्रै मानिन्थ्यो। तर मैले त्यति बेला चाहिँ काम गर्छु, जसरी पनि काम गर्छु भनेर चाहिँ आएँ र एउटा विभागीय हिसाबले गर्दाखेरि म पुरा काम गर्न नपाइकन म यहाँबाट एउटा कमान्डो कोर्समा परेँ। त्यसपछि अनि म यहाँबाट गएँ। तर त्यति बेला नि मलाई लागेको थियो म एसपी भएपछि एकपल्ट चितवन फेरि आउनुपर्छ, चितवनको जनतालाई चाहिँ सेवा फेरि गर्नुपर्छ भनेर मैले चाहिँ त्यति बेलादेखि कमिटमेन्ट गरेको थिएँ, योजना बनाइरहेको थिएँ। त्यसैको फलस्वरूप अहिले लक्किली रहेछु। मैले आफूले जुन सोच राखेको थिएँ त्यो अनुसारको म फेरि आएर एसपीको रूपमा चितवनवासी जनताहरूलाई चाहिँ सेवा गर्न म फेरि आइपुगेको छु।
अब यो चितवन जिल्ला बडो अनौठो जिल्ला छ। अन्त नसुनिएका घटनाहरू चितवनमा फ्याट्ट हुन्छन्। विगतमा चुनावको बेला त्यस्तै भयो, अनि यो त्यसपछि यो पूर्वी चितवनमा केरा बगान काट्ने एक खालको त्यो पनि कतै नसुनेको घटना भयो। र अहिले भर्खरै मात्र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने जुन ठाउँ तारबार भत्काउने एउटा घटना भयो। तपाईँले चितवनको प्रहरीको कमान्ड सम्हालेकै दिन संयोग त्यस्तो जुर्यो कि त्यही दिन त्यो कसैले पनि नचिताएको एउटा घटना भयो। यस्ता यो आकस्मिक हुने घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न अथवा रोक्नलाई तपाईँको केही योजनाहरू छन्?
एकदम सान्दर्भिक प्रश्न हो चितवनको प्रहरीको लागि। मैले भनी पनि गरेको छु मेरो स्टाफहरूलाई, अहिले चाहिँ सुरु दिनको ब्रिफिङदेखि अहिले पनि सधैँ हामी चाहिँ ब्रिफिङ गर्ने गर्छौँ। चितवनको सिचुएसन भनेको के हो भने अहिले शान्त छ, एकछिनपछि के हुन्छ थाहा छैन। त्यही भएर हामीले चाहिँ सेक्युरिटीको उसमा के भनिन्छ यसलाई भनेपछि peace and calm but unpredictable भनिन्छ। यसमा चाहिँ यो चाहिँ कति बेला के हुन्छ भन्ने टुङ्गै छैन। जस्तै अस्ति या यो गोन्द्राङमा चाहिँ त्यो ढाडकाण्ड भयो, अनि अस्ति चाहिँ सोध्दै नसोचेको कसैको कल्पना नै नगरेको अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ त्यहाँ डोजर काण्ड भयो।
क्रिकेट रङ्गशाला।
यस्तो चाहिँ अरू अरू जिल्लामा हुँदैन। अरू जिल्लाको एउटा ट्रेन्ड हुन्छ, त्यही ट्रेन्डमा चल्या हुन्छ, यता कता त्यस्ता कुरो हुन्छ। तर यहाँ कति बेला के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। त्यही भएर हामी चितवन प्रहरी हामी 24 घन्टा एकदम नगरी नहुने काम बाहेक अरू चाहिँ हामी अफिस छोडेर बाहिर जाइँदैन र हामी एकदम अलर्ट अवस्थामा रहिरहेको हुन्छौँ। अहिलेको अवस्था त्यो छ।
अब प्रहरी भनिसकेपछि जनताको पहिलो विश्वासको एउटा चाहिँ बिन्दु अथवा जनताले आफ्नो जीव धनको सुरक्षा, समाजको एउटा अमन चयन कायम सबै कुरामा मान्छेले पहिलो पटक उसको दिमागमै प्रहरी भनेर आउँछ।
हजुर,
यसले के देखाउँछ भने प्रहरीको कर्तव्य र दायित्व पनि बढी छ र चुनौतीहरू पनि थपिरहेका छन्। समाजमा अपराध घट्नुको साटो बढेको जस्तो पनि देखिन्छ। विभिन्न खालका आपराधिक घटनाहरू रोकिएका छैनन्, त्यो कम गर्नलाई प्रहरीमा चुनौती देखिन्छ। यो समाजमा अपराध चाहिँ किन हुँदो रहेछ?
यो समाजमा अपराध किन हुन्छ भन्दाखेरि समाजको त्यो अपराधी पनि त्यही समाजको प्रोडक्ट हो। समाजको वातावरण हेरेर हुन्छ। वातावरण सही छ, त्यसका चाहिँ समाजका अन्य अग्रजहरू सही छन् र त्यसको चाहिँ वातावरण सही छ भने त्यो मान्छेले सही स्कुलिङ हुन्छ, सही संस्कार सिक्छ, सही संस्कार सिक्छ। जहाँ चाहिँ सही संस्कार हुन्छ त्यो ठाउँमा अपराध हुँदैन। र जुन ठाउँमा अलिकति विकृत किसिमको संस्कार हुन्छ त्यहाँ घरमा चाहिँ एउटा कुनै घर समुदायमा चाहिँ राम्रो खालका संस्कृतिहरू हुँदैनन् भने त्यस्तो ठाउँमा अपराधहरू हुन्छ। र त्योसँग ट्याकल गर्ने भनेको प्रहरी हो। प्रहरी भनेको यस्तो संस्था हो जुन चाहिँ जनतासित सँगै सधैँभरि चाहिँ एकाकार भएर सहकार्य गरेर काम गर्न खोज्छ। तर समाजमा चाहिँ अब फेरि प्रहरी चाहिँ आफ्नो व्यक्तिगत क्यारेक्टर कसै कुनै व्यक्तिको कारणले गर्दाखेरि पनि फेरि प्रहरी चाहिँ समाजबाट अलिकति अलि बाहिर रहेको, समाजसँग त्यति चाहिँ घुलमिल हुन नसकेको हुन्छ। र यहाँले भन्नुभयो प्रहरी भनेको प्रहरी एकदम जनतासित एकदम जे परे पनि पहिला प्रहरीलाई चाहिँ सम्पर्क गर्नुपर्ने त्यस्तो चाहिँ निकाय हो। तर के कुनै घटना घट्यो भने कि प्रहरी भनेर सम्झिन्छ कि चाहिँ भगवान् भनेर सम्झिन्छ मान्छेले। र त्यसको साथसाथै फेरि त्यस्तो चाहिँ अभिन्न अङ्ग नै हो भने त्यसमा हामी गौरव गर्छौँ भने समाजमै फेरि अर्को चाहिँ पाटो चाहिँ के छ, हामी समाजले भन्ने गर्छ। समाज फेरि प्रहरी फेरि चाहिँ समाजमा कसैलाई मन नपर्ने चिज पनि प्रहरी नै हो। तर हामीले यो सोचलाई बदल्नु छ अब चाहिँ। एटलिस्ट हामीले यो कुराको सुरुवात हामीले चितवनबाट हुनुपर्छ भन्ने म ठान्छु। किनभने चितवनका जस्ता सभ्य जनता भएको ठाउँमा हामीले यता पुलिसलाई चाहिँ एउटा काम लगाएर प्रहरीलाई पनि एउटा चाहिँ प्रहरीको लिडमा चाहिँ हामीले चाहिँ चितवनलाई अलिकति शान्त सुरक्षित र यहाँ भएका चाहिँ विभिन्न विकृतिजन्य घटनाहरू जुन विगतमा भए र अब पनि भविष्यमा पनि हुन सक्छन्, त्यस्ता चिजहरूलाई हामी चाहिँ प्रहरी जनता मिलेर यसलाई चाहिँ निराकरण गर्नुपर्छ। र समाजले नै प्रहरीलाई यता यस्तो हुँदैछ है भनेर प्रहरीलाई झकझगाउने, प्रहरीसित इन्टरेक्सन गर्ने, प्रहरीसित सार्वजनिक सुनवाई गरेर प्रहरीलाई चाहिँ घचघचाउने, त्यसो गऱ्यौँ भने निश्चित रूपमा प्रहरी चाहिँ फेरि चाहिँ अहिलेको समय सापेक्ष बनेर हामीलाई आवश्यकता अनुसारको शान्ति सुरक्षा र चाहिँ अपराध नियन्त्रण गर्न सक्ने एउटा सक्षम अङ्गको रूपमा विकास भएर आउँछ।
अब यो प्रहरी भनेको समुदायलाई चाहिने कुरा भयो र समुदाय भनेको फेरि प्रहरीलाई पनि चाहिने कुरा भयो।
नभई नहुने चिज हो।
प्रहरी पनि समुदाय बाहिर रहन सक्दैन।
हजुर,
यो समुदाय र प्रहरीको साझेदारीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ?
अहिले चाहिँ यो के भयो भने यसको एकदम समय सान्दर्भिक प्रश्न राख्नु भएको छ। यो हामीले विभिन्न किसिमका चाहिँ हाम्रा चाहिँ सङ्गठनका प्रमुखज्यूहरू र गृहमन्त्रीज्यूहरू चाहिँ को परिवर्तन भइरहने समयमा यसको चाहिँ अलिकति नयाँ स्किमहरू आउने गरेको छ विगतमा। र अहिले पनि हाम्रो अहिले सङ्गठन प्रमुख र मान्य गृहमन्त्रीज्यूबाट चाहिँ हाम्रो चाहिँ 82 बुँदे चाहिँ एजेन्डा र हाम्रो चाहिँ सङ्गठन प्रमुखज्यूको 10 बुँदे प्राथमिकताका विषयहरू, त्यसमा चाहिँ हाम्रो यो अब नागरिकसँग हामी मिलेर चाहिँ काम गर्न सकेनौँ भने प्रहरी आफ्नो गन्तव्यमा पुग्न सक्दैन भन्ने चाहिँ बुझाइका साथ अहिले चाहिँ हाम्रो यो नागरिक प्रहरी साझेदारी भन्ने कार्यक्रम हामीले चाहिँ अहिले देशैभरि लन्च गरेका छौँ। र अहिले देशभरिमा यति धेरै हामीले चाहिँ देशभरिमा पहिलो प्रारम्भिक चरणमा हामीले 3 महिनाको उसमा एउटा समिति मात्र गठन गर्ने भन्ने थियो। त्यसमा चाहिँ यति धेरै समिति गठन गरेर कोही कोही ठाउँमा हामीले काम पनि सुरु गऱ्यौँ, समुदायसित मिलेर काम पनि विभिन्न किसिमका चाहिँ कामहरू सुरु गऱ्यौँ। त्यसबाट चाहिँ यस्तो यति राम्रो म्यासेज गएको छ कि अब बल्ल प्रहरीले सही सही ट्र्याकमा आयो भन्ने चाहिँ अहिले समाजको बुझाइ भएको छ। त्यसमा हामीले गऱ्यौँ के भनेदेखि एउटा चाहिँ यसलाई चाहिँ संस्थागत रूपमा जस्तै प्रहरी पहिला पनि हाम्रो चाहिँ प्रहरी मेरो साथी, टोल टोलमा प्रहरी, मुस्ताङ सहितको प्रहरी जस्ता चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू आए, तर तिनको चाहिँ एउटा दीर्घकालीन रूप लिन सकेनन्। कारण त्यसलाई चाहिँ संस्थागत गरिएको थिएन। त्यो चाहिँ एउटा चाहिँ कोही कुनै हाकिम आउँदाखेरि उसले चाहिँ इन्ट्रेस्ट लियो भने त्यसैलाई अगाडि बढाउँथ्यो, कुनै ठाउँमा चाहिँ हाकिमले इन्ट्रेस्ट लिएन त्यो त्यत्तिकै सेलाएर जान्थ्यो। तर अहिले एउटा चाहिँ कार्यविधिसहित संस्थागत रूपमा कार्यविधिसहित यो आएको हुनाले यसमा चाहिँ हामीले चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू पनि उहाँहरूको पनि काम चाहिँ त्यही हो र पुलिसको काम पनि त्यही हो। त्यो कारणले गर्दा अब यो दुईटा संस्था मिलेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइएको हुनाले यो चाहिँ असफल हुने त यो चान्सै छैन। अब त्यहाँको इन्चार्जलाई पनि बाध्यकारी बनाएर यसको लागि चाहिँ अब अहिलेको बजेटमा बजेट शुद्ध चाहिँ यसको लागि निकासा भइसक्यो हुनाले यो अब अगाडि बढ्छ र मलाई लाग्छ यो कार्यक्रम यति चाहिँ सफल छ। र हामी ठाउँ ठाउँमा गएर जस्तै म योभन्दा अगाडि वडा के करेक्सन यो दरबार मार्गमा प्रहरी प्रमुख रूपमा कार्यरत गर्दा त्यहाँका चाहिँ विभिन्न ठाउँहरूमा मैले काम गरेँ र त्यहाँका मान्छेहरू यति उत्साहित थिए कि ओहो यो कार्यक्रम त धेरै राम्रो कार्यक्रम रहेछ, अब यो कार्यक्रममा हामी प्रहरीलाई हामीले सहयोग गर्नुपर्छ भनेर मैले उदाहरणको लागि त्यहाँको लिँदाखेरि हामीले चाहिँ रात्रिकालीन व्यवसायमा हुने चाहिँ विकृतिहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर त्यहाँका चाहिँ व्यवसायीहरू मिलेर आएर हामीलाई घचघचाएर हामीले समिति बनाएर चाहिँ अनुगमन गर्थ्यौँ, राति राति डुल्थ्यौँ र त्यहाँका चाहिँ ती विकृतिहरू न्यूनीकरण भएको थिए।
र त्यहाँको टोलवासीहरूले पनि के भन्नुहुन्थ्यो भने ए म पनि यसमा बस्न पाए हुन्थ्यो, यसमा बसेर काम गर्न पाए हुन्थ्यो भनेर त्यहाँ एकदम तछाड मछाड हुन्थ्यो। त्यसको अर्थ के हो त, उहाँहरूले बुझ्नुभयो चिज। अब चाहिँ प्रहरीसित मिलेर काम गरियो भने हाम्रो समाजलाई हामीले चाहेको दिशामा लान सक्छौँ। र यो पनि हाम्रो एउटा प्रहरी चाहिँ युनिफर्म लगाएको नागरिक हो भने हामी नागरिक भनेको बिना वर्दीका चाहिँ प्रहरी हौँ। त्यो कारणले गर्दा हामी दुइटैको चाहिँ भूमिका एउटै हो। समाजलाई चाहिने चाहिँ वातावरण बनाउनलाई हामी प्रहरीसँग मिल्नुको विकल्प छैन भन्ने बुझाइको साथ उहाँहरू अगाडि आउनुभएको थियो। र यसै गरी नै देशैभरि नै हाम्रो टोल टोलमा प्रत्येक घर घरको चाहिँ रेकर्ड राख्ने र अनि टोल टोलका अलिकति सचेत मान्छेहरूलाई यसमा चाहिँ एकाकार गरेर सहकार्य गर्दा अगाडि जाने चाहिँ अहिले कार्यक्रम भइरहेछ।
चितवन जिल्लामा अब एउटा संयोग नै भन्नुपर्छ अथवा एउटा खुसीको कुरै भन्नुपर्छ, प्रहरी उपरीक्षकमा तपाईँको पदोन्नति भएसँगै पहिलो पोस्टिङ चितवन भएको छ। र चितवनमा मैले अघि नै पनि उल्लेख गरिसकेँ, तपाईँको एउटा छोटो समयको अनुभव, कार्य अनुभव पनि रहेको छ। यो चितवनको शान्ति सुरक्षालाई, अमन चयनलाई राम्रो बनाउनको लागि, यो चितवनको सुरक्षाको स्थिति बलियो बनाउनको लागि के के योजनाहरू तपाईँसँग छ?
खास गरी मेरो चाहिँ प्रत्येक व्यक्ति यहाँ इन्चार्ज भएर आउँदाखेरि कुनै ठाउँमा पोस्टिङ हुँदाखेरि सबैले एजेन्डा, विभिन्न एजेन्डा बनाएर लिएर जाने चलन छ। तर म कहिले पनि एजेन्डा बनाउँदिनँ। म पहिला गएर त्यहाँका स्थानीय भद्रभलात्मी, स्थानीय मिडिया पर्सनलहरू उनीहरूसँग भेटेर त्यहाँको समस्या के हो, त्यहाँको समस्या के हो त्यो बुझेर र उहाँहरूको सल्लाह लिएर मात्रै योजना बनाउने मेरो चाहिँ काम गर्ने स्टाइल छ। र तत्कालीन अवस्था के समस्या आउँछ त्यससित ट्याकल गर्ने। र अहिलेको चाहिँ पहिलो चाहिँ त्यो कार्यक्रम गर्नलाई पहिला चाहिँ मैले म र मेरो प्रहरी, मेरो मातहतमा रहेको सम्पूर्ण प्रहरी चाहिँ सही अवस्थामा हुनुपर्छ। मानसिक रूपमा फिजिकली मेन्टली उनीहरू सही भयो भने बल्ल मेरो योजना कार्यान्वयन हुन सक्छ भनेर मैले पहिलो मेरो योजना भनेको आन्तरिक शुद्धिकरण। पुलिस चाहिँ ठिक हुनु पऱ्यो पहिला। पुलिस ठिक भएपछि अनि बल्ल सबै कुरो ठिक हुन्छ। किनभने कुनै पनि समस्या ठिक गर्नलाई 50% समस्या भनेको हामी पुलिसै हो त्यहाँ भन्ने मेरो बुझाइ छ। किन मैले यसरी नै काम गरेँ भने म सफल भएँ। त्यहाँभित्र के हुन्छ भन्दाखेरि राइट म्यान राइट प्लेस नभएर कुनै एउटा व्यक्तिको कसैको चाहिँ निगाहको भरमा कुनै व्यक्ति लामो समय एक ठाउँ रहिरहने, कोही मान्छे चाहिँ दुःख पाइरहने, त्यो कुरालाई मात्र हामीले चाहिँ समान्तर रूपमा चाहिँ मिलाउन सकियो भने सबै चाहिँ उत्साही हुन्छ। उत्साही पुलिसले बल्ल चाहिँ सही तरिकाले चाहिँ एउटा सङ्गठनले निर्दिष्ट गरेको लक्ष्य प्राप्त गर्नलाई काम गर्न सक्छ भन्ने मेरो चाहिँ ठम्याइ हो त्यो। त्यही अनुसारले मैले यहाँ काम गरिरहेको छु। र चितवनको हकमा चाहिँ यहाँ एक दुईवटा चाहिँ यो चितवनको जिटिआई अथवा यसको चाहिँ जोग्राफिकल चाहिँ अवस्थाले गर्दा यो चाहिँ एउटा देशैको केन्द्र हो। यो सब पूर्व पश्चिमको यो केन्द्रबिन्दुमा पर्ने हुनाले सबै मान्छेहरू, सबै किसिमको मान्छेहरू यहाँ आउँछन्। र यहाँ चाहिँ अलिकति विकृति त्यही भएर पनि विभिन्न किसिमको मान्छेहरू धेरैको आवाजात हुनेले यहाँ विकृति छ। र त्यो विकृति कुन मानेको छ भने यहाँ त ड्रग्सको पनि एउटा चाहिँ हब बन्न सक्छ, यो हब बनिरहेको पनि हुनसक्छ। अब मैले त्यतातिर काम गर्न पनि खोज्दैछु। र एउटा देह व्यापार, चेलीबेटीको चाहिँ देह व्यापार चाहिँ अलि बढी हुने ठाउँ हो यो चाहिँ, किनभने यसको अवस्थितिले गर्दा नै त्यो जनाउँछ। र अब मैले यसलाई चाहिँ योमा यी दुईवटा चिजले गर्दा के हुन्छ, शान्ति सुरक्षामा चाहिँ दखल पर्छ। र मैले चाहिँ शान्ति सुरक्षालाई ठिक गर्नलाई यो चिजमा चाहिँ पहिला चाहिँ हिट गर्ने मैले योजना गराएको छु। र भोलिदेखि नै मेरो चाहिँ यो योजना कार्यान्वयन गर्नलाई मैले यसका चाहिँ स्टेक होल्डरसँग म चाहिँ समन्वय गर्दैछु, मिटिङ गर्दैछु। र हामी चाहिँ अब आउने हप्तादेखि यसलाई चाहिँ न्यूनीकरण गर्नलाई हाम्रा चाहिँ यससँग जोडिएका चाहिँ अतएवसँग रहेर चाहिँ हामी काम गर्छौँ। यसको रिजल्ट चाहिँ हामीले चाहिँ आउने हप्तादेखि सुरु हुन्छ। र आउने यो महिनाको म आएको एक महिनाभित्रमा यहाँको शान्ति सुरक्षाको अवस्था र हाम्रो यहाँ चितवनको प्रहरीको चाहिँ काम गरेको स्तर र गुणस्तर चाहिँ यहाँहरूले चाहिँ मेजर गर्न सक्नुहुन्छ। एक महिनामा यसको रिजल्ट आउँछ।
यो देह व्यापारको प्रसङ्ग ल्याउनु भयो। यो चाहिँ अलिकति यो मानवाधिकारवादीहरूले भनौँ अथवा महिला अधिकारवादीहरूले पनि अलि यो अलि आलोचनात्मक रूपले हेरिरहेको विषय भयो। अहिले नेपालमा त अब त्यस्तो रेड लाइट एरियाहरू त्यस्तो छैन अहिलेसम्म। अब यो 4 नम्बर गण्डकी प्रदेशमा चाहिँ यो इन्जोय जोन भनेर एउटा परिचर्चा त्यहाँ सुरु भएको छ। त्यो यसैसँग सम्बन्धित यो कुरा भएको भएर मैले जोडेँ।
र अर्को कुरा, अब यो जति पनि यौनकर्मी महिलाहरू भेटिन्छन् अथवा महिला अधिकारवादीहरू भेटिन्छन्, उनीहरू हाम्रो शरीर हाम्रो अधिकार भन्ने खालको एक खालको नारा पनि उहाँहरूको सुनिन्छ। यो फेरि अनि समाजमा देह व्यापारको अवस्थिति चाहिँ निकै पुरानो पनि मानिन्छ। यो धेरै पहिलेदेखि नै समाजमा जरा गाडेर बसेको एउटा चाहिँ अपराध भनौँ या अब केलाई यसलाई के भनौँ, अहिले पछिल्लो समय चाहिँ यो अलि अधिकारसँग पनि जोडिएर हेरिएको छ।
अलिकति खुल्ला भइरहेछ।
यसले चाहिँ तपाईँहरूलाई काम गर्नलाई अप्ठ्यारो बनाउने अथवा चाहिँ तपाईँहरूको बुझाइ के छ? यो मेरो शरीर मेरो अधिकार भन्ने कुराले यसलाई छुट दिन सकिन्छ वा इन्जोय जोन जस्तो चितवनमा पनि हामी सुरु गर्न सक्छौँ वा के कसरी नियन्त्रण गर्ने?
यो विषय भने अलिक गहन विषय। यो माथि कानुन निर्माता, कानुन निर्माण गर्ने एउटा निकाय छ, उसले चाहिँ यसको चाहिँ क्लियर भिजन बुझ्नु पर्यो। यसलाई त त्यो निकेल गरेर त्यसलाई चाहिँ घोषणा गर्नुभन्दा अगाडि यसको सर्वे हुनु पर्यो। सम्पूर्ण चाहिँ जनताको सर्वे गरेर त्यसको चाहिँ के आउँछ निचोड, त्यसबाट मात्र यसलाई चाहिँ निष्कर्षमा लान सकिन्छ। र हाम्रो हकमा यो जुनसुकै हामीले चाहिँ यो त्यो उसको चाहिँ व्यक्ति आफ्नो जीवन आफ्नो खुसी भन्ने चाहिँ सरकार हामीले राख्दैनौँ। त्यो चाहिँ हामी प्रहरी भनेको उसले गरेको कामले शान्ति सुरक्षामा कहाँनिर दखल पर्छ, त्यसले विकृति समाजलाई विकृति ल्याउँछ र जुन विकृति गर्दा शान्ति सुरक्षामा असर पर्छ भनेपछि हाम्रो त्यो हाम्रो क्राइटेरियामा आउँछ। त्यो व्यक्तिगत मेरो शरीर मेरो खुसी भन्नेतिर त्यतातिर हामी जाँदैनौँ। हाम्रो चाहिँ शान्ति सुरक्षामा चाहिँ दखल पर्यो तपाईँहरूको गतिविधिले भनेर हामी आफ्नो दायराभित्र ल्याउँछौँ।
होइन, यहीँनिर अलिकति मतलब समाजले हेर्ने नजरिया र यो प्रहरीको नजरिया अलिकति मिल्दैन। जस्तो म भन्ने, कुनै जवान युवा छ र कुनै जवान युवती छन्, उनीहरू दुईजनाको मन मिल्छ र उनीहरूले एउटा चाहिँ आफ्नो इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि कुनै लजको कोठालाई रोज्छन् भने त्यस्तो अवस्थामा प्रहरीलाई आपत्ति किन?
यो कस्तो भने यो एउटा विकृति हामी प्रहरी भनेको त्यस्तो छ भने उसले चाहिँ वयस्क भएपछि वयस्क उसले चाहिँ बिहा गरेर लियोस्, बिहा गरेर कानुन बमोजिम उसले बिहा दर्ता गरेर उसले त्यो एउटा कानुनी पाटो समाएर जानु पऱ्यो नि त। त्यसरी हाम्रो चितवनमा त्यस्तो चाहिँ विकृति हाम्रो अधिकार भनेर त्यसरी गर्न पाइँदैन। र हामी चाहिँ उनीहरूले चाहिँ यदि त्यस्तो छ भने हाम्रो यो चितवन एरिया, हाम्रो चितवन एरियाको टेरिटोरी छोडेर अरू बाहिर आउट अफ चितवन गएर गरोस्, हाम्रो त्यसमा टाउको दुखेको छैन। तर चितवनभित्र रहेर यस्ता चाहिँ गतिविधि जसले चाहिँ हाम्रो शान्ति सुरक्षा र हाम्रो यहाँको संस्कृतिलाई चाहिँ दखल पुऱ्याउँछ भने त्यस्ता कुरालाई हामी धावा बाल्छौँ र हामी त्योसँग सम्बन्धित व्यक्तिहरूसित हामी कुरा गर्दैछौँ भने मैले भनिसकेँ। त्यसमा हामी प्रहरी मात्र जाँदैनौँ, त्यसमा हाम्रो समाजका मान्छेहरू त्योसँग लड्ने मान्छे सबै त्यसको चाहिँ पक्षमा हुनु नै र त्यो समाज नै त्यसबाट चाहिँ यसरी जागरुक भएर उठेर आउँछ कि कतिपय मान्छे आइसक्नु भयो यहाँ मसँग सम्पर्कमा आइसक्नु, हेर्नुहोस् चितवनमा यो यस्तो जरा गाडिया छ अहिले त जुनसुकै होटल रेस्टुरेन्ट यो चाहिँ कुनै भट्टीमा पनि अब त्यो होला भन्ने डर भइसक्यो भनेर भन्यो, त्यति तल झरिसक्यो। अब पहिला पहिला अब अलिकति अलि ठुला ठुला अलि धनाढ्य अलि ठुला होटलमा त्यस्तो हुन्छ भन्ने सुनिएको थियो। अहिले चाहिँ त्यो तल झर्दै झर्दै गएर एउटा भट्टी पसल चिया पसलमा पनि त्यो हुने कि भन्ने डर भइसक्यो हुनाले यो धेरै नराम्रो जरा गाडेर आइसक्यो। अब यसलाई चाहिँ हामीले अहिले एक्सन लिएन भने यो भोलि अन्य हाम्रो विकास निर्माण कामलाई शुद्ध असर पर्ने गरेर यो चाहिँ जरा झाँगिन्छ यो। त्यही कारणले मैले यसमा चाहिँ तुरुन्त पहिलो एक्सन हामी यसमा जान्छौँ।
अब यो प्रसङ्गलाई यहीँ थाँती राखौँ। अब अघि नै पनि मैले सुरुमा प्रसङ्ग जोडेको थिएँ। तपाईँले चितवनको प्रहरीको कमान्ड सम्हालेकै दिन यो चितवनवासीलाई मात्रै नभएर सुन्दा समग्र हामी देशवासीलाई नै एउटा लज्जाको विषय भनौँ, त्यो रङ्गशालाको बार चाहिँ डोजर लगाएर भत्काउने काम भयो।
हो
त्यो डोजर भत्काउनेहरू अहिले कहाँ छन्, के छ अवस्था?
त्यो डोजर भत्काउने काम र भत्काउने कामसम्म मैले त्यो चितवन जिल्लाको जिल्ला प्रमुखको रूपमा चाहिँ कमान्ड नसम्हाल्दैको अवस्थामा त्यो भएको थियो। र मैले जब चाहिँ 2 बजे मैले कमान्ड सम्हालेँ त्यसपछि मेरो चाहिँ ध्यान कहाँ गयो, त्यो चाहिँ चितवनको एउटा गौरवको विषय, राष्ट्रिय गौरवको आयोजना र चितवनवासीहरूको एउटा गर्वको विषय जुन चाहिँ रङ्गशाला बन्दै थियो, अन्तर्राष्ट्रिय रङ्गशाला, त्यो चाहिँ सुरु हुन पाएको छैन, पहिले भत्काउन सुरु गरेपछि त्यसपछि मलाई त्यसले पिन्च गर्यो र तुरुन्त मैले चाहिँ चार्ज लिँदा बित्तिकै मैले एक्सन त्यहाँबाट सुरु भयो। मैले एउटा टोली चाहिँ त्यो कामको लागि खटाएँ, अर्को चाहिँ यतातिर हाम्रो यहाँ 2-3 वटा नदी रहेछन्, त्यो नदीमा यति दोहन भएर चाहिँ त्यो मापदण्डभन्दा कति कति चाहिँ मापदण्ड क्रस गरेर ती चाहिँ त्यहाँका चाहिँ मेटेरियल्सहरू ल्याउने बिक्री गर्ने काम भएर छ। त्यसलाई चाहिँ स्ट्राइक गर्नुपर्छ भने म त्यहाँ एउटा काम यता सुरु गरेँ, अर्को काम उता गरेँ। उतालाई त्यो नदीको दोहन गर्ने काम चाहिँ तुरुन्त रोकियो, त्यहाँको सबै त्यसमा लागेर खन्दै थिए त्यहाँ अझ पनि तिनीहरूको चाहिँ चापी ल्याउने र ठेकेदारहरूलाई बोलाएर चाहिँ त्यो आवश्यक कारवाहीको लागि सिफारिस गर्ने काम उता भएछ भने यतातिर जुन रङ्गशालालाई डोजर लाउने चाहिँ काम भइरहेको थियो ती चाहिँ सम्बन्धित व्यक्तिहरूलाई त्यो डोजरलाई चाहिँ नियन्त्रणमा लिने र डोजर चलाउनलाई आदेश दिने ती व्यक्तिहरूलाई चाहिँ त्यहाँ उपस्थित भएर त्यसलाई नरोक्ने मान्छे पनि त्यसको अपराध भएको थाहा पाउँदा पाउँदै त्यसलाई नरोक्ने व्यक्तिहरू पनि के हुन्छ त अपराधी हुन्छ त्यहाँ कानुनको दृष्टिकोणमा। त्योहरू त्यस्ता मान्छेहरूलाई सुद्धा लिएर आएर हामीले चाहिँ अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ आवश्यक कारवाहीको लागि चाहिँ म्याद थपेर राखेका छौँ। र चाहिँ अहिले त्यसमा चाहिँ क्याटेगोराइज गरेर जो बढी चाहिँ त्यहाँ नेतृत्व दिएर र योजना बनाउने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ छुट्टै चाहिँ कारवाही हुन्छ भने र जो एउटा रमिते भएर त्यो आफूले रोक्न सक्ने काम पनि नगरेर त्यसैमा चाहिँ उसलाई चाहिँ अझ उक्साउने मान्छे हुनुहुन्थ्यो उहाँहरूलाई हामीले छुट्टै तरिकाले अहिले कानुनी कारवाही भइरहेछ। उहाँहरू म्याद थपेर अहिले जिल्ला प्रहरी कार्यालयको कस्टडीमा हुनुहुन्छ।
अब अलिकति यो शान्ति सुरक्षासँगै जोडिएको प्रसङ्गमै जाउँ। देशले 10 वर्ष लामो द्वन्द्व बेहोर्यो र त्यो द्वन्द्व शान्ति प्रक्रियाबाट अहिले शान्तिमा रूपान्तरण पनि भइसक्यो। तत्कालीन विद्रोही शक्ति अहिले सरकारमा छ, सत्ता सञ्चालनमा छ, तर त्यो विद्रोहको झिल्का भनौँ अझै पनि कताकति समाजमा बाँकी छ। तपाईँ युएन मिसनमा हाइटी 2 पटक र सुडानमा एकपटक गइसक्नु भएको, त्यहाँको पनि एउटा अनुभव सँगालिसक्नु भएको, यो हाम्रो नेपालको प्रहरी भनौँ न अब विदेशमा गएर समेत शान्ति मिसनमा खटिएर सफलतापूर्वक स्याबासी लिएर आउँछ, हाम्रै देशमा यो द्वन्द्वका झिल्काहरू अझै किन बलिरहेछ?
यो चाहिँ कस्तो यो राजनीतिक विषय पर्यो। प्रहरी सफल हुने भनेको उसको कानुन कार्यान्वयन, अपराध नियन्त्रण र कानुन कार्यान्वयन गर्ने र त्यहाँको हाम्रो मिसनमा स्पेसली के हुन्छ भने मिसनमा त्यहाँ पनि सबै चाहिँ सरकार डिफङ्सन भएको हुन्छ, काम नलाग्ने भएको हुन्छ, त्यहाँ आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा काम गर्न नसक्ने भएको हुन्छ र त्यसलाई चाहिँ फेरि पुनर्ताजगीकरण गरेर ती सबैलाई काम गराउनु पर्ने हुन्छ। त्यहाँ सबै फङ्सनलाई सरकारलाई फङ्सनल गराउनु पर्यो अनि प्रहरीलाई फङ्सनल गराउने सिलसिलामा हामी त्यहाँ गएर त्यहाँका चाहिँ नयाँ प्रहरी भर्ना गरेर त्यसलाई चाहिँ तालिम दिने अनि त्यहाँबाट हामीले जस्तो यहाँ जे काम गर्छौँ उनीहरूलाई तालिम गराएर हामीले चाहिँ अन the जब ट्रेनिङमा लगाउँछौँ अनि त्यहाँ गएर हामीले के गर्छौँ उसले गरेको कामलाई चाहिँ मोनिटर गर्छौँ। मोनिटर गरेर ए तैँले यसो गर्नु हुँदैन, यो चाहिँ मानव अधिकारको हिसाबले यो गल्ती हो, तैँले यसरी गर भनेर अनि डकुमेन्टेसन यसरी तयार गर भनेर मिसनमा हाम्रो त्यस्तो काम हुन्छ। र त्यहाँ चाहिँ हामीले जस्तै यहाँले राख्नुभयो जस्तो जस्तो डिडिआर भन्छ, डिडिआर भनेको हतियारलाई चाहिँ डिमोबिलाइज गर्ने र त्यहाँ फेरि त्यो एक्स कम्ब्याटेन्टहरूलाई फेरि पुनः समाजमा पुनः त्यो रिइन्टिग्रेट गर्ने काम हुन्छ। त्यस्ता काममा चाहिँ प्रहरीले राम्रोसित सक्षम रूपमा काम गरेको हुन्छ। र नेपालको हकमा यो राजनीतिक एजेन्डा, राजनीतिक विषयवस्तु भएको हुनाले यो राजनीतिक रूपमा चाहिँ समाधान हुनुपर्छ। यसमा प्रहरीले चाहिँ ती राजनीतिक रूपमा चाहिँ समाधान हुनुपर्छ, तर तिनीहरूका गतिविधि शान्ति सुरक्षालाई चाहिँ चुनौती दिने खालको भयो भने पुलिस फेरि मुखदर्शक भएर बस्दैन। यदि चाहिँ कसैले त्यस्तो गर्छ, कसैले चाहिँ केही चिजबाट धम्काएर चाहिँ उसको चाहिँ स्वतन्त्रतालाई हनन गर्छ भने प्रहरी चाहिँ मुखदर्शक भएर बस्दैन। जस्तोसुकै जे अनुसार जे एक्सन लिनुपर्ने हो कानुन बमोजिमको अधिकार बल प्रयोग गरेर त्यो एक्सन लिन्छ।
यो रङ्गशालाको डोजर काण्ड पछि जुन रङ्गशाला निर्माणको अभिभारा बोकिरहेको दुर्मुस सुन्तली फाउन्डेसनले अब यो हाम्रो ज्यानमाथि नै खतरा देखा पर्यो, यो शान्ति सुरक्षाको अवस्था चाहिँ अलिक गम्भीर रूपमै देखा पर्यो। अब हामीमाथि नै सुरक्षा नहुने हो भने हामी कसरी काम गर्न सक्छौँ? हामीलाई अब जनताले पनि सुरक्षा दिनु पर्यो, प्रहरीले पनि सुरक्षा दिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ। यो विषयमा के छ, अब कसरी उहाँहरूलाई हामी सुरक्षा दिन्छौँ?
यो जुन रङ्गशालाको निर्माण कार्यको अवरोध भएको र अब भविष्यमा कसरी त्यसको चाहिँ शान्ति सुरक्षाको व्यवस्था मिलाइएछ भन्ने सन्दर्भमा यो हाम्रो लागि कोही समस्या छैन। हामीले त्यहाँ आवश्यक पर्ने सुरक्षाकर्मी पनि खटाइसकेका छौँ, उसले एकदम स्ट्राटेजिकली काम गरिरहेछ। हामीले त्यहाँ अर्को तरिकाले कसरी सुरक्षा मिलाएका छौँ भने त्यहाँका स्थानीय जनतालाई सुद्धा हामीले त्यहाँ सबै यो चिज बुझाएर उहाँहरूले अब चाहिँ उहाँहरू यति कन्भिन्स हुनुभएको छ कि यो चिज अब हाम्रो हो, यसमा कुनै हिसाबले पनि यसको चाहिँ अपराध हुँदैन, यो यिनीहरूलाई सुरक्षा पुलिसले होइन हामी दिन्छौँ भन्ने चाहिँ त्यहाँको जनताहरूको चाहिँ अहिले चाहिँ भनाइ आइरहेछ। त्यो अवस्थामा चाहिँ अब प्रहरीले पनि त्यहाँ चाहिएको अनुसार उहाँहरूलाई चाहिँ पर्सनल सेक्युरिटी नै चाहिन्छ भने नि हामी दिन्छौँ, तर त्यो खालको थ्रेट आएको हुनु पर्यो। र हामी चाहिँ यी कुराहरूलाई चाहिँ ख्याल गर्दाखेरि हामीलाई के लाग्छ भने अब त्यो सुरक्षाको कारणले गर्दा अब त्यो रोकियो भने सुरक्षाको कारणले गर्दा रोकिँदैन त्यहाँ, अब त्यस्ता डोजर काण्ड पनि त्यो अबदेखि हुँदैनन्, त्यहाँ कुनै किसिमको पनि अवरोध नहुने गरेर हामीले चाहिँ त्यहाँ आवश्यक थप मद्दत खटाएका छौँ। र यदि मैले अघि नै भनिसकेँ यदि त्यो रोकियो भने अरू कारणले रोकिएला, तर सुरक्षाको कारण देखाएर हामी कुनै हालतमा पनि रोकिन दिँदैनौँ। त्यहाँ हामीले यहाँ विशेष मेकानिजम बनाएर त्यहाँ कसरी सुरक्षा दिने भन्ने चाहिँ हामीले चाहिँ अहिले कार्यान्वयन गरेका छौँ। यसमा चाहिँ हाम्रो जिल्लाका चाहिँ सुरक्षाको इन्चार्ज हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूबाट नै हामीलाई स्पष्ट निर्देशन भइसकेको छ। उहाँले चाहिँ बोली पनि सक्नुभयो सार्वजनिक रूपमा, उहाँले त्यहाँ बोल्नु भनेको हामीलाई निर्देशन दिनु हो। त्यो हामीले त्यसैबाट हामीले निर्देशित भएर हामीले त्यहाँ आवश्यक पर्ने सुरक्षाकर्मीहरू खटाइसक्यौँ र त्यसमा चाहिँ हामीले चाहिँ अन्य तरिकाले पनि कसरी सुरक्षित गर्न सकिन्छ भनेर त्यहाँका आसपासका बासिन्दाज्यूहरूसित बसेर हामीले छलफल अन्तर्क्रिया गरिरहेछौँ र यो चाहिँ अब अगाडि बढ्छ।
सफल खबर डट कमको विशेष प्रस्तुति कार्यक्रम सफल संवादमा आज हामीले कुराकानी गऱ्यौँ चितवन प्रहरी प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लसँग। उहाँसँग हामीले चितवनको शान्ति सुरक्षा र उहाँका अब भावी कार्य के कस्ता चुनौतीहरू छन् भन्ने विषयमा पनि हामीले अलिकति कुराकानी गऱ्यौँ। यो कुराकानीको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
म समग्र चितवन जिल्लाको प्रहरीको तर्फबाट हाम्रो यो सफल खबर डट कमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि अहिले चितवनको सुरक्षाको यथास्थिति, चितवनको सुरक्षाको स्थितिको बारेमा यहाँहरूलाई चाहिँ सम्पूर्ण चाहिँ श्रोताहरूलाई चाहिँ अवगत गराउने र मेरो चाहिँ भावी रणनीति कसरी काम भइरहेछ, चितवनको प्रहरीले काम गरिरहेछ भन्ने कुरा चाहिँ जानकारी गराउने एउटा चाहिँ राम्रो चाहिँ मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र अब चाहिँ चितवनको लागि चाहिँ हामी यसलाई अझ राम्रो बनाउने चाहिँ हाम्रो लक्ष्य छ। यसमा चाहिँ सम्पूर्ण चाहिँ चितवनवासीहरूको चाहिँ सकारात्मक सहयोगको हामी अपेक्षा गर्छौँ र यसलाई चाहिँ राम्रो बनाउँदै जान्छौँ हामी। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सफल संवादमा आज हामीले कुराकानी गऱ्यौँ चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लसँग। उहाँसँगको कुराकानीको विषय थियो शान्ति सुरक्षाको अवस्था र उहाँको सुरक्षा योजना के छ भन्ने बारे। सफल संवादको अर्को श्रृङ्खलामा समाजका अर्को कुनै क्षेत्रबाट एकजना अतिथि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सफल संवादबाट बिदा चाहन्छौँ। नमस्ते।